दर्शकबिन, अन्तिममा भेट हुने यी व्यक्ति के सुकुमायाको बुवाले बोलाएकै व्यक्ति हुन् या अरू व्यक्ति हुन् त? दर्शकबिन नमस्कार एवं हार्दिक स्वागत छ। आज पनि यहाँहरूकै फेभरेट सिरियल भुन्टी 146 भागको रिभ्यू लिएर म तपाईँहरूमा आज कृष्ण पौडेल उपस्थित भइसकेको छु। दर्शकबिन, यदि तपाईँहरू भुन्टी सिरियलको ठुलो फ्यान हुनुहुन्छ भने भिडियोलाई अन्तिम समय साथ दिनुहोला। आउनुहोस् आजको रिभ्यू भिडियो सुरु गरौँ। साथै यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। भुन्टी भाग 146 सुरु भए लगत्तै यता पूर्णिमाजीको नराम्रोसँग एक्सिडेन्ट हुन्छ र टोकलेले गएर तिनलाई बचाउँछन् र त्यसपछि यता हेर्दाखेरि ओख्लुलाई पैसा नदिई अल्झाइराखेका साहुले पनि सुकुमायाले पिटेपछि पैसा दिन्छन्। दर्शकबिन, भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गरिदिइराख्नुहोला। दर्शकबिन, यता ओख्लु एक जग्गा बसेर रोइरहेका हुन्छन् र पीडामा हुन्छन्। अब सुकुमायाजीले मलाई हेर्न छोड्नुभयो, अब आफ्नो बुवालाई लगेर सहर जान्छु, सहर लगेर पालेर कमाउँछु, औषधि किन्छु, सुकुमायाले मलाई माया गर्न छोड्नुभयो भनेर पिर मानेर बसिरहेका हुन्छन्। र त्यत्तिकैमा त्यहाँ सुकुमाया आउँछिन् र किन यसरी टोलाएको भन्दा तपाईँले मलाई हेर्न छोड्नुभयो, अब म सहर जान्छु भनेर भन्छ। र त्यसपछि सुकुमायाले तिमी त कस्तो डरपोक रहेछौ, जाऊ तिमी जस्तो मलाई चाहिएन, डरपोक माया गर्ने मलाई चाहिएन भनेर भन्छन्। र त्यसपछि सुकुमाया रोइसकेपछि भने ओख्लु मान्छन् र त्यहाँ सहर जान चाहिँ उनी मान्दैनन्। र सुकुमाया भने अझै पनि रिसाइराखेको हुन्छन्, जाऊ तिमी जस्तो मलाई चाहिएन डरपोक, तिमी त कस्तो रहेछौ, मलाई एक्लै छोडेर जान आँट्ने भनेर भन्छन्। र ओख्लुले भने तिमीले मलाई भेट्नै आउँदैन, तिम्रो बुवाले मलाई माया पनि रुचाउनुहुन्न, देख्न रुचाउनुहुन्न भनेपछि उनी फेरि मान्छन् र सुकुमायालाई फकाएर बस्छन्। र यता टुकले काम गरिरहेका हुन्छन् र त्यत्तिकैमा घरको सबै सामान सकिसकेको रहेछ, बुवा म लिन जान्छु भनेर भन्छन्। र त्यसपछि पूर्णिमाले म पनि तिमीसँगै जान्छु भन्छन् र हुन्छ त दुई जाऊ भनेर उनको बुवाले आदेश दिन्छन्। र त्यसपछि पूर्णिमा र ओख्ली भएर स्कुटीमा चढेर सामान लिन जान्छन् र सामान लिन गइसकेपछि सामान लिने ठाउँमा टोकलेलाई छोड्दै तिमी यहीँ बसेर सामान किन्दै गर, पैसा तिर्ने बेलामा म आउँछु, मेरो साथीकोमा थोरै काम छ, म साथीलाई भेट्न जान्छु भनेर त्यहाँबाट जान्छन्। त्यसपछि टोकलेले सबै सामानहरू किन्न थाल्छन्। र यता धेरै समयपछि आएकी भुन्टीकी फुपूले भने भुन्टीलाई फकाउन, बिहे गर्नको लागि फकाउनको लागि चाहिँ धेरै कोसिस गरिरहेकी छिन्। उनले बारीमा काम गर्दै गरेकी भुन्टीलाई तिमी त कस्तो राम्रो देखेकी भुन्टी, अझ यो बिहेको गरगहना लगायो भने झन्, कपडा लगायो भने झन् कति राम्रो देखिन्छ होला भन्दै फकाइराखेकी हुन्छन्। र त्यत्तिकैमा फुपूको एउटा फोन आउँछ र त्यो फोन उठाउँछिन्। त्यसपछि भुन्टी यस्तै यस्तै स्वभावकी छि भनेर उनले सबै कुरा भन्छन् र उताबाट पनि म मेरो छोरालाई पनि त्यस्तै खालको केटी चाहिएको हो, बिहेको कुरा गर्दा लजाउने एकदम सोझी साझी केटी चाहिएको भनेर भन्छन्। र त्यत्तिकैमा मैले फकाउँछु जसरी भए पनि भुन्टीलाई मनाउँछु भनेर फोन राख्छिन् र त्यसपछि भुन्टीलाई मनाउनतर्फ लाग्छिन्। तर भुन्टी भने म कहाँ बिहे गर्ने भएको छु र म बिहे गर्दिनँ भनेर भनिराखेकी हुन्छन्। र यता सुकुमायाको घरमा भने सुकुमायाका बुवा आमाले एकदम भोज भतेर घर सरसफाइ गरिरहेका हुन्। र सुकुमायाले किन यस्तो धुमधाम गरेको बुवा भनेर सोद्धा सहरबाट काम गर्ने व्यक्ति आउँदैछ भन्छन्। र सुकुमायाले काम गर्ने मान्छेले काम गर्ने हो कि ऊ आएर मजाले हेरेर बस्ने हो, तपाईँले सबै काम गरिसक्नुभयो, भोज भतेर काम गर्ने मान्छे आउँदा पनि यस्तो भोज भतेर किन गरेको, किन यस्तो धुमधाम गरेको भन्दाखेरि उनले सहरबाट आउने धनी बाबुको छोरो हो, यता काम गर्नको लागि भनेर आएको छ, त्यसैले यस्तो धुमधाम गरेको भनेर भनिरहेका हुन्छन्। र सुकुमायाले भने त्यो कुरा पटक्कै मन पराउँदैनन्। र सुकुमायाले भन्छन् धनीलाई गर्ने व्यवहार र गरिबीलाई गर्ने व्यवहार कस्तो छ है भन्दै चित्त नबुझाएर रिसाउँदै उहाँ घरबाट निस्किन्छन्। र यता भने पूर्णिमाले टोकरीलाई छोडेर स्कुटी लिएर हिँडिरहेकी हुन्छन्। त्यत्तिकै उनको पहिलो प्रेमिकाले उनको बाटो छेक्छ र त्यसपछि तेरो पुराना सबै नग्न फोटाहरू मसँग छन्, म ती फोटाहरू सामाजिक सञ्जालमा राखेर भाइरल गराइदिन्छु भन्ने धम्की दिन्छ। र त्यसपछि पूर्णिमाले त्यो केटालाई पिट्छिन् र पुलिसलाई बुझाउँछिन्। र त्यसपछि उनी फर्किँदै गर्दा धेरै चिन्तित हुन्छन् र बाटोभरि रुँदै आउँदा फेरि उनको ट्रकसँग ठोकिएर उनी घाइते हुन्छन्। र त्यत्तिकैमा टोकलेले भने उनलाई कुरिरहेको हुन्छ, यतिका समयसम्म पूर्णिमाजी कता जानुभएछ, अहिलेसम्म आउनु भएन, सामान सबै किनिसके, पैसा दिने बेला भइसक्यो, आउनु भएन, सायद घर गइसक्नु भएछ होला कुनै काम परेर भनेर उनले घर जान्छन्। र घर गइसकेपछि बुबालाई सोद्धा फेरि पूर्णिमा त आएकी छैन भन्छन् र उनको बुबा एकदम चिन्तित हुन्छन्। र यता भने ओख्लुले बुबाको सामानहरू किन्नु छ, दबाईहरू किन्न छ, केही पैसा दिनुहोस् न भन्दै आफ्नो साउसँग मागिरहेका हुन्छन्। आफूले 2 वर्ष अगाडिदेखि काम गरेको पैसा उनले अहिलेसम्म नदिएको भन्दै माग्छन्। र उनले चाहिँ आफूसँग 1 रुपियाँ पैसा नभएको भन्दै बताउँछन्। र उनको छोराले भने उहाँसँग धेरै पैसा छ, साइकल किन्न हिँडेका छन् भनेर बताउँछन्। र उनको बुवाले चाहिँ कुरा टार्दै हामीसँग पैसा छैन भन्छन्। र त्यति भनिसकेपछि पनि ओख्लुलाई विश्वास लाग्दैन र मैले 2 वर्ष भइसक्यो तपाईँको काम गरेर पैसा नलिएको, प्लिज मलाई दिनुहोस् न भन्दै उनको पाउ पर्दा पनि उनले दिँदैनन् र कराउँछन्। र त्यसपछि उनलाई पिटेर त्यहाँबाट जान्छन्। र त्यसपछि सुकुमाया आउँछिन्। सुकुमायाले के भयो, ओख्लु किन रोएको यसरी भन्दा यस्तो यस्तो भयो भनेर भनिसकेपछि सुकुमाया एकदम रिसाउँछिन् र गएर तिनलाई धेरै पिट्छिन्। त्यो साहुलाई पिटेर उनको पैसा ल्याइदिन्छन् ब्याजसहित। उनले ओखलीले पैसा पाउँछन् र खुसी हुन्छन्। त्यसपछि सम्झाउँछिन्, आफूलाई जस्तो व्यवहार गर्छन् त्यस्तै व्यवहार गर्नुपर्छ, सोझो बनेर हुँदैन भनेर फकाउँछिन्, सम्झाउँछिन्। त्यसपछि सुकुमाया चाहिँ बाटोमा हिँड्दै रहेकी हुन्छ। त्यत्तिकैमा उनी लड्छिन् र एउटा मान्छेले आएर उनलाई बचाउँछ र त्यत्तिकैमा भुन्टी भाग 146 पछि लत्ताको भाग सकिन्छ। तपाईँहरूलाई त्यो भाग कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्नुहोला र तपाईँहरूले यो भिडियो नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ या नेपालबाट हेर्दै हुनुहुन्छ तलपट्टि कमेन्ट गर्नुहोला। तपाईँहरू पनि यदि भुन्टी सिरियलको ठुलो फ्यान हुनुहुन्छ, प्रत्येक एपिसोड नछुटाइकन हेर्नुहुन्छ भने यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, किनकि तपाईँहरूलाई मनपर्ने फेभरेट सिरियलहरूको रिभ्यू म तपाईँहरूको लागि बनाइरहेको हुन्छु। आजको यो छोटो मिठो रिभ्यू भिडियो यति नै। आजको भिडियोबाट म कृष्ण पौडेल बिदा हुन्छु। हेर्दै राख्नुहोला हाम्रो च्यानल, विभिन्न बुहारीका कान्छीका सिरियलहरूको रिभ्यू पनि हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट भने म कृष्ण पौडेल बिदा हुन्छु। हवस् त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा।